नेपालको बजारमा अहिले तरलता अभाव छ भनिन्छ, कारण चाहिँ के होला?
कारण त तपाईँको तरलता अभाव हुनुमा मूल कारणै भनेको के हो भनेदेखि मुलुकमा संविधान लागू भयो अनि शान्ति स्थापना भयो। अब विगतको जस्तो अब अहिले मुलुकमा द्वन्द्वका अवस्थाहरू छैनन्, शान्ति स्थापना भएको छ। यसले गर्दाखेरि अब मानिसहरू चाहिँ अब यो केही गरौँ, अब चाहिँ बिजनेस व्यवसाय गऱ्यो भनेदेखि चाहिँ यसबाट हाम्रो चाहिँ आर्थिक स्थितिमा सुधार गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्, गुन्जाइसहरू छन् भनेर त्यतातिर मानिसहरू लागेको छ। हिजोका दिनमा चाहिँ उद्योग धन्दा कल कारखाना गर्यो, अब चाहिँ कति बेला पड्किने हो, कति बेला चाहिँ बन्द हुने हो, त्यसलाई चाहिँ उत्पादन गरेको चिजलाई बजारमा पुर्याउने समस्या हुने हो हैन, अथवा बिक्री नहुने हो भन्ने किसिमका समस्याहरू थियो भने अब आज ती समस्याहरू छैनन्, हुँदैनन् भन्ने कुराको चाहिँ अनुमान गरिएको छ। त्यो कारणले गर्दाखेरि मानिसहरू चाहिँ अब चाहिँ धेरै ब्याङ्कमा जाने प्रवृत्ति अहिले बढेको छ, ब्याङ्कमा कर्जा माग्ने प्रवृत्ति बढेको छ र ब्याङ्कहरूसँग कर्जा दिँदा दिँदा उनीहरूको फन्ड सकिएको अवस्थाहरू छ, जुन तरलताको कुरो तपाईँले भनिरहनु भएको छ। अब यो भनेको चाहिँ दीर्घकालको लागि नराम्रो कुरो होइन। कतिपय मानिसहरू अब चाहिँ विदेश जान पनि चाहिँ इन्ट्रेस्ट नगरिरहेको छ। विदेश जानेहरूको टोटल सङ्ख्यामा पहिलाको भन्दा अहिले घट्दै गइरहेको छ पछिल्ला वर्षहरूमा। र अब अहिलेको यो परिस्थितिले पनि जुन कोरोना भाइरस आदि इत्यादि विभिन्न विश्वका विभिन्न ठाउँमा विभिन्न किसिमका समस्याहरू हुँदा त्यसले चाहिँ नि अब चाहिँ नि कतिपय ठाउँमा अब चाहिँ नेपालीहरूलाई ल चाहिँ फिर्ता गरिदिएला रे, तुरुन्तै उनीहरूलाई ल्याएर यहाँ म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ। अब कतिपय ठाउँमा तपाईँको चाहिँ अब जान भनेर भिसा चाहिँ लगाएर सारा कुरो गरेर खर्च गरेर बसिरहेकाहरूलाई अब जान चाहिँ बन्द हुन्छ, बन्द भइसकेका पनि छन् कतिपय ठाउँमा। त्यसले गर्दाखेरि अब यो विदेश जानुभन्दा स्वदेशमै बसेर केही गरेको भए चाहिँ नि हामीलाई स्थायित्व हुने रहेछ, अलि दीर्घजीवी हुने रहेछ भन्ने किसिमको मानिसहरूमा एक किसिमको लेसन शिक्षा पनि बढ्दै गएको छ। गत वर्ष पनि तपाईँको चाहिँ त्यो कतारमा छिमेकी मुलुकहरूले आर्थिक नाकाबन्दी गरिदिँदाखेरि त्यहाँ चाहिँबाट आउने चाहिँ रेमिटान्स हाम्रो ह्वात्तै चाहिँ घट्ने अवस्था बन्यो। त्यो के भयो भने त्यहाँको चाहिँ आन्तरिक कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि विदेशबाट सामान नआउने बित्तिकै त्यहाँको सामानहरूको मूल्य बढ्यो। अनि हिजो उहाँहरू चाहिँ 200 रुपियाँ त्यहाँको पैसाले चाहिँ आफ्नो चाहिँ महिनावारीलाई चाहिँ पुर्याउने अवस्था थियो भने अब 300 भयो होला होइन। त्यहाँ चाहिँ दुधको, अन्डाको, खाद्यान्नको हरेक चिजको दाम बढ्यो। त्यो किनेर खाने चाहिँ श्रमिकहरूलाई त दाम बढिसकेपछि तलब नबढ्ने अनि यता चाहिँ खर्च बढ्ने भइसकेपछि नेपाल आउने चाहिँ रेमिटान्सहरू चाहिँ कम भयो होइन। त्यो स्थितिहरू चाहिँ अब मानिसहरूले बुझ्दै गए। त्यो बुझिसकेपछि मानिसहरू विदेश जान छोडेर स्वदेशमै कर्जा लिनको लागि चाहिँ ब्याङ्कहरूमा चाहिँ जाने प्रवृत्ति बढेको कारणले नै तरलता चाहिँ हामीसँग चाहिँ अलिकति घटेको हो र तुरुन्तै तरलता बढाइहाल्ने हामीसँग त्यस्ता चाहिँ जादुगरी उपायहरू पनि छैनन्। हामीले चाहिँ यो बढाउने भनेको चाहिँ अब विदेशबाट आर्थिक सहायता चाहिँ र चाहिँ विभिन्न किसिमका वैदेशिक लगानीहरू ल्याउने र वैदेशिक ऋणहरू ल्याउने कुराहरू हुन्छ। अब सहायता त अब अहिले यो चाहिँ यस्तो किसिमको विश्वव्यापी सङ्कटहरू बढेर जाँदा सहायता त त्यसै पनि कम भएर जाने कुराहरू भइहाल्यो। तर चाहिँ अब वैदेशिक लगानीहरू चाहिँ आउने कुराहरू जुन छन् ती कुराहरूलाई हामीले विगतको भन्दा अहिले आएर हामीले धेरै सरलीकरण गर्दै आइरहेका छौँ, नियम कानुनहरूमा संशोधन गर्दै आइरहेका छौँ र अब यो चाहिँ लोन लिएर आउने कुराहरूलाई पनि हामीले अलिकति सरलीकरण गरेर आएका छौँ।
जस्तो अब बैंकहरूले कमाएको मुनाफाको निश्चित प्रतिशत बजेट चाहिँ सामाजिक क्षेत्रमा खर्च गर्ने प्रावधान छ, तर त्यो अनुसार भएको देखिँदैन। यस विषयमा राष्ट्र बैंकले चाहिँ कस्तो खालको अनुगमन गरिरहेछ, कार्यान्वयन गर्नको लागि?
यो भनेको CSR हो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ ब्याङ्कहरूको भनेर हामीले यो ल्याएको भर्खर भर्खरै हो। 2072 सालमा महाभूकम्प भयो, त्यसबाट ठुलो धनजनको क्षति भयो। यो अवस्थामा अलि मानवीय भावनाले ओतप्रोत हुनुपर्छ र अलिकति सबै ब्याङ्क वित्तीय संस्थाहरूले पनि अलिकति लगानी गर्नुपर्छ त्यस क्षेत्रमा भन्ने कुराहरू उठायौँ हामीले। तर हामीले चाहिँ आर्थिक सहायता माग्दाखेरि ज्यादै न्यून मात्रै रकम उठ्यो। ब्याङ्कहरूले त्यति अब चाहिँ जुन ढङ्गले उहाँहरूले चाहिँ मुनाफा आर्जन गरिरहनु भएको छ, बेनिफिटेड भइरहनु भएको छ, त्यो ढङ्गले समाजमा उहाँहरूले आफ्नो दायित्व त्यति स्वीकारे जस्तो महसुस भएन, ज्यादै कम पैसा मात्रै चाहिँ उठ्यो।
त्यो भइसकेपछि राष्ट्र ब्याङ्कले के गर्यो भने बरु यसो गर्नुभन्दा त एउटा चाहिँ नीतिगत व्यवस्थै गरिदिउँ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको एउटा हेडिङ राखिदिउँ र त्यहाँ चाहिँ निश्चित रकम चाहिँ जम्मा गरिदिने व्यवस्था गरिदिउँ भने सबैले बाध्यात्मक रूपमा त्यहाँ पैसा जम्मा गर्छन् र त्यसबाट चाहिँ खर्च गर्ने व्यवस्था हुन्छ भन्ने चाहिँ कन्सेप्ट आयो। हामीले सुरुका दिनहरूमा 1% मुनाफाको 1% रकम चाहिँ सिएसआरमा छुट्याउनुहोस् र तपाईँले वर्षभरिमा खर्च गर्नुहोस्, खर्च नभएको जति सिएसआर फन्डमा त्यहीँ राख्नुहोस्, त्यो पैसालाई लगेर मुनाफामा वृद्धि चाहिँ वितरण गर्न पाउनुहुन्न भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब यो 73 सालतिर गरेको कुरा भएको कारणले गर्दा अहिले 2-3 वर्ष मात्रै भएको छ यो लागू भएको र सुरु सुरुमा चाहिँ यसका त कार्यविधि बनाउने अवस्थाहरू थियो, त्यो कार्यविधि बनाउने अवस्था पनि अहिले पुरा भएको छ र अब हामीले अनुगमन पनि सुरु गरेका छौँ। कतिपयले चाहिँ नि यसलाई चाहिँ नि कार्यान्वयनमा गर्नुभएको छ भने कतिपयको अझै पनि कमी कमजोरी त्रुटिहरू छ, यसलाई हामी सच्याउँदै चाहिँ जाने क्रममा चाहिँ आइरहेका छौँ। जहाँबाट चाहिँ उहाँहरूको भएको छैन त्यसलाई हामीले अनुगमन गरिरहेका छौँ। अझ पछिल्लो चरणमा गत वर्ष आएर हामीले के गरिदियौँ भने त्यो चाहिँ काठमाडौँ आसपासका ठाउँमा मात्रै बढी वितरण भएको, ब्याङ्कहरूलाई पनि टाढा जानलाई गाह्रो हुने, यहाँ नजिक भएपछि सजिलो हुने, यहाँ चिनजान पनि सजिलो हुने भनेर त्यो खर्च भएको देखिएको हुनाले यसले क्षेत्रीय सन्तुलन त भएन। सामाजिक न्याय हुनको लागि क्षेत्रीय सन्तुलनको नीतिलाई लिनुपर्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले सिएसआरको रकम प्रत्येक प्रदेशमा 10% चाहिँ मिनिमम खर्च हुनैपर्छ है भन्ने हामीले नीति ल्याइदिएका छौँ। त्यो भएको हुनाले अब कुनै ब्याङ्कले 2 अरब नाफा गर्यो भने त्यसको चाहिँ 2 करोड रुपियाँ चाहिँ सिएसआरमा उसले लगानी गर्नुपर्छ। कमसेकम सिएसआरमा 2 करोड रुपियाँ लगानी गरेको 10% भनेको कमसेकम 20 लाख रुपियाँ चाहिँ त्यसले गएर चाहिँ कर्णाली प्रदेशमा लगानी गरोस्, 20 लाख रुपियाँ चाहिँ त्यसले सुदूरपश्चिममा लगेर लगानी गरोस् कम्तीमा भनेर हामीले यो व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि विभिन्न चाहिँ क्षेत्रमा सबै सातै प्रदेशमा यो रकम चाहिँ वितरण हुनुपर्ने अवस्थाहरू जान्छ। तर अब अहिले हामीले कुनै पनि नियम कानुन ल्याउने बित्तिकै, हाम्रा नीति नियमहरू बन्ने बित्तिकै, हाम्रा निर्देशनहरू जारी हुने बित्तिकै फुल प्लेटमा तत्कालै भइहाल्छ भन्ने होइन। नभएको जति त रकम त हामीले सिएसआरको त्यही फन्डमा उसलाई राख भन्छौँ। र यदि भोलि लङ टर्ममा गएर यदि धेरै ब्याङ्कहरूले पैसा चाहिँ त्यहाँ जम्मा भयो, खर्च गर्न चाहिँ सकेनन्, खर्च पारदर्शी भएन आदि इत्यादि पनि त्यो सबै रकमलाई एकमुष्ट गरेर चाहिँ एउटा कुनै ठुलो काम गर्नको लागि पनि एकत्रित गर्न सकिन्छ कि त्यो बारेमा पनि भोलिका दिनमा छलफल हुन सक्छ।